यार, पढ्न मनै लाग्दैन। जब पढ्न बस्छु अरू कुरामा ध्यान जान्छ। पढ्न चाहन्छु तर ध्यान घरि मोबाइलमा जान्छ, घरि खेल्न जाने मन लाग्छ, घरि साथीहरूसँग रमाइलो गर्न जान मन लाग्छ। यार, म त पढ्नै सक्दिनँ। हर कोही विद्यार्थीको समस्या यही हुन्छ, पढ्न त चाहन्छन् तर पढ्न मनै लाग्दैन। त्यसको कारण हो डिस्ट्र्याक्सन। मानिसको मन कहिले पनि कठिन कार्यमा लाग्दैन, तपाईले जबरजस्ती लगाउनुपर्छ। हाम्रो मनले सिर्फ रमाइलो, मोज मस्ती र आनन्द खोज्ने गर्छ। यदि तपाईलाई महान बन्नु छ, सफल बन्नु छ र लक्ष्यलाई प्राप्त गर्नु छ भने आफ्नो मनलाई नियन्त्रणमा राख्नुहोस्। याद राख्नुहोस्, मन तपाईको हो, तपाई मनको होइन। यसैले मनलाई नियन्त्रणमा राख्नुहोस्। यदि तपाई आफूले आफैलाई बदल्न चाहनुहुन्न भने दुनियाँको कुनै पनि मोटिभेसनले तपाईलाई परिवर्तन गर्न सक्दैन। यसैले आफ्नो आत्माको आवाजलाई चिन्नुहोस् र आफूलाई परिवर्तन गर्नुहोस्। तपाई सूर्य जस्तै चम्कन चाहनुहुन्छ भने पहिला सूर्य जसरी जल्न सिक्नुहोस्। तपाई राजा बन्न चाहनुहुन्छ भने पहिला सिपाही जसरी मेहनत गर्न सिक्नुहोस्। कहिलेदेखि तपाईलाई पढ्न मन लाग्छ? भोलिदेखि पढ्छु, पर्सिदेखि पढ्छु, आइतबारदेखि पढ्छु। पढाइलाई कहिलेसम्म टाल्नुहुन्छ तपाई? यस्तै टाल्दै जाँदा जीवनको अन्तिम दिनमा म भोलि गर्छु भन्नुहुन्छ? एकपल्ट उनीहरूलाई हेर्नुहोस् जो तपाईको सुख र दुःख चाहन्छन्। तपाईको सुख चाहनेलाई गर्व गर्न लायक बन्नुहोस् र तपाईको दुःख चाहनेलाई दरिलो जवाफ दिने व्यक्ति बन्नुहोस्। एउटा दृढ सङ्कल्प लिनुहोस्, सबै डिस्ट्र्याक्सनलाई अलविदा भन्नुहोस् र तपाईको मोबाइलमा ती सबै चिजलाई डिलिट गर्नुहोस् जो चिजले तपाईको लक्ष्यसँग कुनै पनि सम्बन्ध राख्दैन। म जीवित छु त सिर्फ मेरो लक्ष्यको लागि जीवित छु भन्ने भावनाको विकास गर्नुहोस्। अरे आफ्नो लागि नपढे पनि आफ्ना आमा बुवाको लागि पढ्नुहोस्, तपाईको परिवारको लागि पढ्नुहोस् जो तपाईका लागि ज्यान दिन तयार छन्। तपाईका परिवारले तपाईको लागि जस्तोसुकै परिस्थितिमा पनि साथ दिन्छन्, परिआए ज्यानै दिन तयार हुन्छन्। तपाई उनीहरूको लागि 1-2 घन्टा पढ्न तयार हुनुहुँदैन भने यो त कायरता हो। पढी लेखी यति सफल बन्नुहोस् कि तपाईका परिवारले छाती फुलाएर भन्न सकुन्, यो मेरो छोरा हो, यो मेरी छोरी हो भनी। हामी मध्ये धेरै भन्ने गर्छौँ होला, पढ्ने मन थियो तर म पढाइमा कमजोर छु, मैले पढेका कुराहरू यादै राख्न सक्दिनँ, घरमा पढ्ने वातावरणै छैन। अरे साथी, पुरै ध्यानको साथमा पढाइ त सुरुवात गर्नुहोस्, कुनै वातावरणको आवश्यक पर्दैन। सुरुवातमा तपाईले 8 मिनेट पढे पनि तपाईको आत्मविश्वास यस्तो बलियो बन्नेछ कि जसले तपाईलाई भविष्यमा 8 घन्टा पढ्न मजबुत बनाउँछ। सुरुवातमा कुनै पनि काममा सफलता पाइँदैन। यदि सफलता पाउनु छ भने त्यस काममा भिज्न सिक्नुपर्छ। भर्खरै गुण छोडेर आकाश छुने सपना बोकेको त्यो पन्छीलाई हेर्नुहोस्। पहिलोचोटि उडेपछि केही उचाइसम्म जान्छ, फेरि जमिनमा झर्छ, फेरि उड्छ, फेरि जमिनमा झर्छ। धेरै असफलता पाउँछ तर कहिले पनि प्रयास गर्न छोड्दैन र एक दिन त्यो पन्छी आफ्नो एक उडानमा बादल छुने बन्दछ। असफलतालाई अवसरको रूपमा हेर्नुहोस्। त्यो पन्छी जस्तै आकाश छुने लक्ष्य राख्नुहोस्। त्यो पन्छी जस्तै बार बार ठोकर खाए पनि प्रयास गर्न नछोड्नुहोस्। मेहनत यस्तो तागत हो जसले संसारका जस्तोसुकै असम्भव कुरालाई पनि सम्भव बनाउँछ। बिउजिनुहोस् र जीवनमा महान बन्ने यात्रामा लाग्नुहोस्। समयलाई खेर नफाली भोलि होइन आज, पछि होइन अहिले भन्ने सिद्धान्तलाई आत्मसात गर्दै पढाइ सुरु गर्नुहोस्। तपाईलाई जीवनमा त पढ्न सक्दैनस्, त अगाडि बढ्न सक्दैनस् भन्नेलाई भन्नुहोस्, लक्ष्यमा पुग्न कठिन होला, लक्ष्य मेरो महान छ। त पुग्न सक्दैनस् भन्नेहरू ताली बजाउनेछौ जब मेरो सफलताको फुल फुल्नेछ। यदि भिडियोले साहस जगाएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस्तै भिडियोको साथमा फेरि भेटौँला। हस्त धन्यवाद।